बहिनी र हामी सँगै पढ्थ्यौँ, सँगै सुत्थ्यौँ, सँगै खेल्थ्यौँ पनि। घरका सम्पूर्ण क्रियाकलापहरूमा दुइटै सहयोग गर्ने हुनाले उसको याद आइरहन्छ। सरसल्लाह हुन्थ्यो, कहिलेकाहीँ सानो कुराहरूमा उस्तै झगडा विवाद कहिलेकाहीँ हुन्थ्यो। व्यवहार एकदमै राम्रो थियो, नरम बोली व्यवहारकी थिए, सबैसँग मित्रवत व्यवहार गर्थे, शान्त स्वभावकी थिए। घरमा पनि खाना पकाउने जस्ता विभिन्न कामहरू उसले नै गर्थे। कहिलेकाहीँ उसको कुरा भिन्नै हुन्थ्यो, मेरो भिन्नै हुन्थ्यो। त्यसकारण मैले यस्तो गर भन्ने बेला यसरी सामान्य विवाद हुन्थ्यो। घरका कार्यहरू म अलि ढिला गर्ने, अल्छी हुनाले उसले त दिदी भएर पनि मैले सिकाउनुपर्छ भन्ने यस्ता हुनाले मैले गाली गर्थेँ, मलाई सिकाउँछस् भनेर। उसले अहिलेसम्म गरेका हरेक क्रियाकलापहरूको याद आइरहन्छ। भित्र बाहिर जाँदाखेरि उसका कार्यहरू, उसका बनाएका चित्रहरू, उसका कापी किताबहरू, उसले लेखेका पुस्तक कपीहरू हेर्छु।